के पुनर्जन्म हुन्छ त? पुनर्जन्म अथवा पुनर्जन्मको कुरा याद आएका घटनाहरू समय समयमा आइरहन्छन्। विज्ञानले यस्तो कुरालाई पूर्ण रूपमा स्वीकार गर्दैनन्, तर वेद पुराणमा मानिसको आत्माको यात्रा निरन्तर चलिरहने कुरा स्पष्ट रूपमा लेखिएको छ। भगवान श्रीकृष्णले आत्मा एक शरीरबाट त्यागेर अर्को शरीरमा प्रवेश गर्न सक्छ भनेका छन्। जोसुकैको पनि मृत्यु भएपछि सो व्यक्तिको आत्मा फर्केर दोस्रो व्यक्तिको रूपमा आउँछ। महाभारतको एक कथामा भनिएको छ, भीष्मले कृष्णसँग सोधेका छन्, आज म बाणहरूको बिछ्याउमा सुतिरहेको छु, आखिर मैले के पाप गरेको थिएँ जसको कारण यो सजाय भोगिरहेको छु? भगवान श्रीकृष्णले भन्छन्, तपाईलाई आफ्नो 6 जन्मको कुरा याद छ, तर सातौं जन्मको कुरा याद छैन। सातौं जन्ममा तपाईले एक नागलाई किलामा फ्याँक्नु भएको थियो। भीष्मको रूपमा जन्म लिनु पूर्व उनका अरू कैयौं जन्म भइसकेका थिए र उनलाई आफ्ना पूर्व जन्महरूका कुरा याद पनि छन्। महाभारत एक प्रमुख पात्र शिखण्डीलाई पनि उनका पूर्वजन्मका कुराहरू याद थिए। उनी पूर्वजन्ममा काशीकी राजकुमारी थिइन्। अघिल्लो जन्ममा भएको अपमानको बदला लिनको लागि यिनले शिखण्डीको रूपमा जन्म लिएकी थिए। ऋग्वेदका ऋक् संहितामा लेखिएको छ, महर्षि वामदेवले माताको गर्भमा नै आत्मज्ञान पाएका थिए, जसबाट उनले कैयौं जन्मका कुरा थाहा पाएका थिए। वेद र पुराणमा यस्ता कैयौं कुरा लेखिएका छन्। मृत्यु र पुनर्जन्म नै एक निश्चित सत्य हो। मानिस जन्मेपछि मर्छ र पुनः अर्को रूपमा धारण गरिहाल्छ।